जन्मेबाट अहिलेसम्म यत्रो महँगो कपडा अहिलेसम्म मैले लगाएको थिएन। 7500 को कपडा पहिलोचोटि जिन्दगीमा। पैसा चाहिँ निकालियो, कति निकाले यो चाहिँ म खुलाउन्न है त।
भ्लगहरू म हेरेर बस्छु नि, त्यही भएर बखते भाइले मास्क लाएर आउनु भए पनि चिने मैले।
हस्, धन्यवाद। अलिकति मन दुख्यो क्या दिदी, अलिकति मिलाउनु भएन।
पशुबा जस्तै भयो छैन रे बाबु, होइन बाबु राजा एकदम मिलाएर गरिदिएको छु, हेर्नुहोस् त।
म त चिनिसकेको छु तपाईँको त्यो हेरेको छु। कपाल नकाट्नेमा नम्बर 1 मा पर्नेहरू भाग्य नेउपाने, बखत बिष्ट र हिमेश नेउपाने भनेर। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज चाहिँ मेरो कपाल काट्न जाँदैछु। तपाईँहरूले कमेन्टमा भन्नुहुन्थ्यो हैन, कपाल काट भाइ, कपाल काट, कपाल काट, कपाल काट भनेर भन्नुहुन्थ्यो। र आज चाहिँ म कपाल काट्दैछु है। यो कपाल नकाट्नुको कारण के हो भन्दाखेरि कपाल चाहिँ मलाई पाल्न धेरै सोख लाग्छ क्या, एकदम रहर लाग्छ कपाल पाल्न, त्यही भएर चाहिँ नकाटेको हो। तर आज चाहिँ अब कपाल काट्न जाँदैछु। म बाँकी के के हुन्छ भिडियो देखाउने छु हैन। तर एउटा अर्को कुरा पनि छ। अर्को के कुरा छ भन्दाखेरि एउटा कमेन्ट आएको थियो युट्युबमा है। कमेन्ट के थियो भन्दाखेरि कपाल नकाट्नेमा नम्बर 1 मा पर्नेहरू भाग्य नेउपाने, बखत बिष्ट र हिमेश नेउपाने भनेर भन्नुभएको थियो हैन। आज चाहिँ म कपाल काट्दैछु त्यो भन्नुभयो। त्यो भनिसकेपछि मनमा कस्तो कस्तो लाग्यो हैन, त्यही भएर चाहिँ मैले कपाल आज काट्दैछु र के के हुनेछ, के के गर्नेछु सबै भिडियो तपाईँहरूमा आज देखाउनेछु। र तपाईँहरूले धेरै माया गर्नु भएको छ मेरो भ्लगलाई, अझै पनि माया गरिदिनु होला, योभन्दा बढी माया गरिदिनु होला भन्न चाहन्छु। म बाँकी भिडियोबाट देखाउनेछु। मेरो पठाउ आइसकेको छ हैन। म किर्तिपुर गेट जाँदैछु है, किर्तिपुर गेट जाँदैछु। त्यहाँबाट अलिकति काम छ, त्यो काम सकेर त्यसपछि म अरू कामहरू गर्नेछु। बाँकी भिडियो देखाउनेछु। बाँकी भिडियोबाट है। पठाउ बसिरहेको छ, कुरिराख्नु भएको छ मलाई। म चाहिँ यो पठाउमा बसेर चाहिँ सर जान्छु। तपाईँ हो पठाउ, तपाईँ हो नयाँ बजार गुम्बा भन्नाले त्यो पाङ्गा दोबाटोनिर क्या?
मैले थाहा भएन।
ल जाऊँ त लागेको। ल जाउँ र जाउँ, चाँडो फर्किनुपर्छ यार।
के काम छ तपाईँको त्यहाँ? फर्किने फर्किने के काम छ तपाईँको?
हजुर, अलिकति कामहरू गरेर फर्किने हो। म यहीँ माथि। तपाईँको कता नि घर? के हो? मेरो टिकापुर त्यो सशस्त्र गहना पछाडि हो क्या।
म त चिनिसकेको छु तपाईँको त्यो हेरेको छु।
प्रेम कहानी पनि हेर्नुभयो हो भनेपछि पहिलादेखि हेर्नुहुँदो रहेछ।
तपाईँले सब्सक्राइब गरिदिनु होला।
भन्नाले त्यो अनुभव पेस गर्न सक्नु भएन होइन? अनि इन्टरेक्ट गर्दा त मेरो फोटो आउँछ। ए हजुर, ए साथी नै भयो। ठिक छ ठिक छ, आफ्नै गाउँको मान्छे पर्दो रहेछ, पुग्दो रहेछ होइन, खुसी लाग्यो। हेर्नु पर्यो नि, तपाईँहरूकै लागि बनाइया हुन्छ होइन। तपाईँहरूले नहेरे कसले हेर्छ, तपाईँहरूले माया नगरे कसले गर्छ होइन? आफ्नो भिडियो आफै हेरेर बस्ने कुरो भएन। ठिक छ, आफ्नो गाउँको मान्छे भेटिनु भएछ ड्राइभर। कहाँ बस्नु तपाईँ? घरका हो?
कपाल साइकलमा छु म, देख्न सक्नुहुन्छ। ल अब काट्नुहोस्, भिडियो गर्न पाइन्छ होइन?
पाइन्छ।
साथीहरू कपाल पनि काटियो होइन। अब चाहिँ बाँकी भनेको सपिङ गर्न बाँकी छ होइन। अब सपिङ गर्छु अनि त्यसपछि आफ्नै गन्तव्यतिर लाग्नेछु है त। म चाहिँ सपिङको लागि आइसकेको छु होइन साथीहरू। हाम्रो साउनी यता हुनुहुन्छ होइन। अब साउनी पनि चिनजानकै हुनुहुन्छ होइन, फ्यानै हुनुहुँदो रहेछ। ल आज चाहिँ सामानहरू मिलाएर पाइने भयो होइन। अब तपाईँहरूलाई पनि चाहिएछ भने यता कपडाहरू अनि जुत्ताहरू सब।
तपाईँहरूको म तपाईँहरूको भ्लगहरू म हेरेर बस्छु नि, त्यही भएर बखते भाइले मास्क लाएर आउनु भए पनि चिने मैले।
हस् धन्यवाद, माया गर्नु भएको छ, यसै गरी माया गरिदिनु होला होइन। अनि कपडाहरू हेरौँ भनेको पोइन्ट यो
एउटा यो कलरमा पनि छ,
यस्तो भन्दा नि त्यो अलि हुन्छ नि
यो यस्तो प्लेनवाला
हो, यो कलर देखाउँदा यसमा कलर देखाउँदा यो पोइन्ट यो होइन, योमा चाहिँ कलर देखाउँदा यो चाहिँ सही छ।
एउटा बक्समा, यो पनि एकदम राम्रो खालको छ। यसमा
यसमा अलिक कलर देखाउँदा कुन कुन छ, नभए यही कलर ठिक हुन्छ होला।
एउटा यो वाला छ बाबा।
यो पनि रहेछ। ल बाँकी भिडियो देखाउने छु होइन। अब कपडाहरू चाहियो, जुत्ताहरू चाहियो भने चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँहरूलाई चाहियो भनेपछि ठ्याक्कै लोकेसन भनिदिनु त दिदी।
लोकेसन किर्तिपुर नयाँ बजार एनआइसी ब्याङ्कसँगैको पसल।
ओके ल बाँकी भिडियो म परिरहेको छु होइन। यत्रो काठमाडौँ बसेको यत्रो वर्ष भयो, 8-9 वर्ष होइन। र जन्मेबाट अहिलेसम्म यत्रो महँगो कपडा अहिलेसम्म मैले लगाएको थिएन। 7500को कपडा पहिलोचोटि जिन्दगीमा होइन। अहिले आएर कति 28-29 वर्ष पुगियो होइन। 28-29 वर्षसम्म पुग्दासम्म यत्रो महँगो कपडाहरू अहिलेसम्म लगाएको थिएन। आज पहिलोचोटि 7000को कपडा। माइसाको पनि छ। अब माइसाको त अब के कुरा गर्ने हो होइन। ल लिनु,
ल हस्, धन्यवाद छ हाम्रो भाइलाई, स्पेसल डिस्काउन्ट गरिदिएको छु।
ल
आउनुहोस् पछि पछि पनि।
फेरि फेरि आउँदै गरौँला।
हस् हस् हस्, सुट चाहिँ भएन, तपाईँले खोज्नु भए जस्तै भएन।
अब जुत्ता खोजे त जुत्ता पाइएन, त्यसको लागि सरी है। अलिकति मन दुख्यो क्या दिदी, अलिकति मिलाउनु भएन।
छैन नि बाबु, होइन बाबु राजा, एकदम मिलाएर गरिदिएको छु। हेर्नुहोस् त, यस्तो अब आफ्नो
कति आएको थियो बिल यहाँ हेर्नु है,
8970,
7600
होइन 8970मा स्पेसल डिस्काउन्ट गरेर
गरेर 7624 आएको थियो। मैले 7000 दिएँ मेरो तर्फबाट होइन।
भाइले अझ डिस्काउन्ट गर्नुभयो। ठिक छ, आउनुहोस् न पछि पनि है।
ल फेरि फेरि आउँदै गर्छौँ। ल हजुरलाई ओके,
खुसी लाग्यो भाइलाई भेटेर देखेर एकदम खुसी लाग्यो।
ल ल हुन्छ।
आउनुहोस् पछि पनि।
यो चाहिँ सामान, अब चाहिँ म जान्छु। हस् त दिदी, लाग्यो है।
ल ल हस्, बाई।
ल फेरि फेरि आउँदै गर्छु।
ल हस्, आउनुहोस्।
ओके ल बाँकी भिडियो देखाउने छु। ल साथीहरू, अब सपिङ अपिङ पनि गरियो, कपाल सपाल पनि काटियो होइन, अनि पैसा सैसा पनि निकालियो। अब रुममा पनि पुगिसकियो होइन। फाइनली कपडा लाएर पनि चेक गरियो, प्यान्ट, जुत्ता, टी सर्ट अनि यो सर्ट हुडीवाला टक्क पारेर होइन। अनि त्यसपछि पैसा पनि निकालियो। धेरै भएको थियो युट्युबबाट मैले पैसा ननिकालेको, काम पनि गरेको थिएन र यो महिना चाहिँ काम गरेको थिएँ राम्रोसँग र पैसा चाहिँ निकालियो। कति निकाले यो चाहिँ म खुलाउन्न है त। ल आजलाई यति नै, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Okay, bye bye.